दर्शकवृन्द नमस्कार। यति बेला हामी तारकेश्वरमा आइपुगेका छौँ। तारकेश्वरमा आइपुग्दाखेरि हामीले यहाँ एउटा खोला नाला सफा गरिराखेको देख्यौँ, अचम्म लाग्यो। पहिला सुरुमा काठमाडौँ महानगरपालिकाको बालेन शाह, जो बालेन शाहको सहरमा भनेर सफाको अभियान त हामीले देखेका थियौँ। त्यसपछि यहाँ तारकेश्वरमा पनि सफा भएको देख्यौँ। तर यसरी सफा गर्दै गर्दा यो राम्रो कुरालाई चाहिँ हामीले देखाउनुपर्छ भनेर तपाईँहरूमाथि यहाँका प्रत्यक्ष सफा गरिरहने व्यक्तिहरूसँग भनौँ अथवा यता के के हुन्छ त्यो सबै कुरा आज हामीले तपाईँहरूलाई देखाउन लागिराखेका छौँ। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी तपाईँहरूलाई सफा गर्न लागेका दृश्यहरू देखाउँछौँ। यसरी यो खोला नाला सफा हुनु चाहिँ एकदमै राम्रो हो। यहाँ तपाईँहरूलाई मैले कसरी बुझाउँ भने यो नेपालमा चाहिँ तपाईँको पानीलाई जलदेवता भनिन्छ। जल भन्ने बित्तिकै पानीलाई जलदेवता भनिन्छ। यही पानी खाएर मान्छे बाँच्छ, पशुपन्छी जीवजन्तु बाँच्छ। तर यो पानीको खोलामा गु र मुतका ढलहरू मिसाइएको छ। तर अहिले बल्ल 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 यो नेपालमा राज्यको भनौँ अथवा धेरै मान्छेहरूको घैँटोमा घाम लागेको जस्तो देख्न सकिन्छ। किनभने अहिले चाहिँ खोला नाला फोहोर बनाउनु नहुँदो रहेछ, दूषित बनाउन नहुँदो रहेछ भनेर सबैले सफा गर्न थालिसकेका छन्। यो चाहिँ तारकेश्वर नगरपालिकामा आएर हामीले तपाईँहरूलाई यहाँका सफा गरेका दृश्यहरू देखाउन सक्छौँ है। हेर्नुहोस् त यहाँ चाहिँ धेरैजनाले खोला बल्ल सफा गर्न थालेका छन्। अब खोला नाला त बिग्रिन त बिग्रिसकेको छ, तैपनि वैकल्पिक उपाय चाहिँ अपनाउनुपर्छ भन्ने तरिकाले सफा गरेको हुनसक्छ। खोला नाला भनेको टक्क आएर हेर्दा ओर्दा स्वच्छ आनन्द, त्यो नै रमाइलो हुन्छ नि। दिदीहरू चाहिँ हेर्न आउनु भएको हो? तपाईँहरू चाहिँ हेर्न?
हामी यहाँ हाम्रो टोलमा यसो हेरिरहनु
हजुर। ए तपाईँहरूलाई कस्तो लागिरहेको छ यो सफा गरेर देख्दा?
राम्रो लाग्यो।
यो सफा गरेको देख्दा राम्रो त लागेको छ होइन, तर हाम्रो टोलमा बर्खा लासी यो बाटो हिँडी साध्य छैन, हुँदैन।
हजुर हजुर।
किन हजुर हुँदैन।
बाटो चाहिँ हिँडेर साथै
अब ठुल्ठुलो गाडी हुन्छ, हामीलाई घाम लागेको बेलामा चाहिँ यो बाटो धुलोले बस्नै सक्दैन।
ए
त्यही भएर अब यो तारकेश्वर नगरपालिकामा चाहिँ मेयर साहबको चाहिँ ध्यान जाओस्, किन हामीलाई चाहिँ एकदमै सकास छ।
ए
अहिले यति अस्ति त बुझ्यो, यो पनि फोहोर अफिस नजिक भएको हुनाले उहाँहरूले बेला बेला यसो बाटो हिँड्नु बेला किराय बेला यसो गरिदिनुहुन्छ र अलिअलि राहत हुनुहुन्छ हामीलाई, अरू चाहिँ होइन।
यो सफा गरे चित्त बुझ्यो। तपाईँहरू चारजना हुनुहुँदो रहेछ यहाँ हेर्ने, पाँचजना हुनुहुँदो रहेछ, छजना हुनुहुँदो रहेछ।
छजना छ ऊ यहाँ आउनु।
तर अलिकति तपाईँहरूलाई लाज लागेन यो हेर्दै गर्दा? अलिकति लाज लागेन? नेपालमा डोजर हेर्ने 200-300, यो फोहोर सफा गर्दै गर्दा तपाईँहरूले पनि त्यहाँ गएर सफाइ गर्दै अलिकति छिटो हुन्छ होला नि त सफा। तपाईँहरूको ठाउँ, तपाईँहरूको बस्ती त
होइन, हामी गर्दैछौँ। आज चाहिँ ठिक छ, हिजोबाट सुरु गर्नुभएको हो। हाम्रो यो समिति यता मिलेर हामी पनि गर्छौँ, लागि मिली गरिरहेको हो।
तपाईँहरू कहिले सफा गर्ने?
आज चाहिँ
किनभने एक दुईजनाले काम गर्छन्, एक दुई सयजनाले चाहिँ हेरेर यो देश नेपाल बन्छ त।
बन्दैन हजुरले भन्नु
कि उहाँहरूले सफा गर्दै गर्दा उहाँहरूले पैसा कमाउँछन्, हामीलाई पैसा आउँदैन, मेयरले पैसा दिँदैन, नगरपालिकाले पैसा दिँदैन भनेर तपाईँहरू हेर्ने मात्र गर्नुभयो।
त्यो त होइन होइन, त्यो मात्रै होइन कि हाम्रो विचारमा चाहिँ हामीले चाहिँ सहयोग गर्न मन नलागेको भन्दाखेरि पनि हामी चाहिँ एक्कासी भर्खर मात्रै देखिरहेको छौँ है।
कि लाज लाग्छ तपाईँहरूलाई यसरी सफा गर्नलाई?
होइन होइन, हामी भर्खरै अब
कि घिन लाग्छ?
के को लाज लाग्नु नि, हामी पनि यही फोहोर नै अब
भर्खरै 5 मिनट भइरहेको छ यहाँ आएर
अब त्यो
सोहोरेर नै अब ठुलो भएको
बसेको कि
फोहोर त हेर्नुहोस्, तपाईँ हामीले नै बनाएको हो नि त, यो खोलाको फोहोर होइन र?
हो, अब सबै ठाउँमा सफा सुग्घर त गर्नै पर्यो।
एकदमै ठिक हो कि, तर हामी भर्खर भर्खर मात्रै आएको भएर यो अभियान रहेछ भनेर मात्रै हेरेको मात्रै होइन, हामीले योभन्दा पहिला चाहिँ थाहा थिएन कि।
तपाईँ हामीले नै बनाएको हो नि त होइन? सुन्नु न, अहिले उहाँतिरले भन्नुभयो यो बाटोघाटोले गर्दा चाहिँ मेयरले बुझ्नु पर्यो भन्ने गर्दा सफा त गर्न लगाएको नि त मेयरले। अब मेयरले गर्न लाउने मात्र होइन, हामी गाउँवासी सबैले मिलेर त गर्न लाउनु पर्यो होइन र?
एकदम
हामीले पनि गऱ्यो भने पो छिटो छिटो हुन्छ त। दुईजना चारजनाले गरेर त के होला र?
त्यही भएर अब हामी पनि गर्दैछौँ।
यो सर यसलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूले?
यो विषयमा चाहिँ होइन, अब यो यसरी सफा गरिरहँदाखेरि, यो सफा गरिरहँदा देखिरहँदाखेरि चाहिँ हामी अहिलेको लागि चाहिँ हेरेको जस्तो मात्रै देख्नु भयो भनौँ न, हेरे जस्तो भन्दा पनि हेर्न पनि आएको हो होइन।
हेरे जस्तो भयो नि त, हेरे जस्तो भयो नि त। हजुर
भर्खर हामी 5 मिनट मात्रै भयौँ होइन। तर यो जनचेतना चाहिँ कसरी जगाउनु पर्छ भन्दाखेरि यसरी सफा गरिरहँदाखेरि चाहिँ सबै टोलवासीहरूले पनि आफ्नो आफ्नो फोहोर चाहिँ आफ्नो ठाउँमा व्यवस्थापन गरेर आफैले नै व्यवस्थापन गर्यो भने सबै सधैँ
हजुर।
बुझेर चाहिँ भएन।
यसरी गरिरहनु पर्दैन
हजुरहरूको नि घर यतै छ,
सफा सुग्घर
भएन।
घर यतै छ, घर छ।
यसरी मान्छे लगाइरहनु पर्ने आवश्यकता पनि देख्दिनँ कि मैले चाहिँ।
यो सबै घरहरूका गुरमुतको ढलहरू सेफ्टी ट्याङ्की त हजुर घरमा छैन, बिग्रिसक्यो, अव्यवस्थित सहर भइसक्यो, खोला नालामा मिसाउने चलन छ।
यसलाई कसरी मिलाउनु पर्छ जस्तो लाग्छ तपाईँहरूले? के बुझ्ने चेष्टा राख्नु भएको छ कहिले काहीँ?
अब यसलाई चाहिँ बुझ्ने चेष्टा म कसरी राख्छु भन्दाखेरि अब हेर्नु है, यो लाइन यहाँ यो पाइप छ नि, यो जग्गा धनी यहाँको यो पाइप हेर्नु, यो सबै यो घरको ढलको हो कि होइन?
सेफ्टी ट्याङ्की भइदिएको खोला मिसिन थिएन। हजुर हजुर, ए यो लाइन पाइप, हो हो, यो घरको ढलको, हो
ढलको हो नि हो। यसको त यहाँको जग्गावाला लगायत मेयर उपमेयरहरू होइन, अगुवाजनहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कसरी व्यवस्थापन गर्ने त? स्थानीयवासीले चाहिँ हाम्रो स्थानमा खोलामा लगाउने कि छुट्टै किसिमको ढल बनाएर यसलाई व्यवस्थापन गर्ने कि भन्ने विषयमा त छलफल हुनु पर्यो नि।
यो माझमा ढल हाल्नु पर्ने, ढल हालेर ढलबाट
हो।
यो त हामीले बोल्नुपर्ने कुरा होइन कि, यहाँको अगुवाले बोल्ने कुरा हो नि त,
यसलाई तारकेश्वरको मेयरलाई के सन्देश दिन चाहनुहुन्छ हजुरहरू? अब अवस्थित सर भयो, बिग्रिसक्यो, यो पानी भने जलदेवता हो,
अब नेपाल सरकारले नि बोल्ने कुरा हो नि त।
हजुर
पानीमा गुरु मुतको ढल मिसाएपछि त
तपाईँ जल देउता भन्नुहुन्छ, जल देउता भन्नुहुन्छ, यहीँ हग्ने यहीँ मुत्ने
उता बसेर गरिदिनु न।
यहीँ मुर्ति
होइन, अनि यसलाई जल देउता
हजुर हजुर हजुर,
सब
भन्ने नि कुरा मिल्छ?
महादेव खोलो यो
हो, अनि कसैले पनि आएन ल भन्नु त,
मिल्दैन नि। तपाईँ यदि सफा
नुहाउँछ श्राद्ध गर्छ।
कसैले मात्रै आएन नि।
राख्न चाहनुहुन्छ भने नेपाल सरकारको पनि ध्यान जाओस् कि सफा राख्न चाहनुहुन्छ भने यो खोलाको यो ढल सबै बन्द गरेर व्यवस्थापन छुट्टै गरौँ।
यहाँ महादेवबाट हालेर लानुपर्छ
ए तपाईँहरूको भने ए तपाईँले दिदी सही कुरो भने जस्तो लाग्यो।
म चाहिँ त्यो चाहन्छु क्या।
यो खोलामै ठ्याक्कै नमिसाउने, ए खोलामा ठ्याक्कै नमिसाउने,
लाग्यो होइन, सही कुरा हो। यो ढल सबै बन्द गरेर छुट्टै छुट्टै तरिकाको यो व्यवस्था हुनु पर्यो।
ए छुट्टै ढल व्यवस्था। ओहो, यो चाहिँ गुड हजुरलाई लाइक।
यो नेपाल सरकारलाई भन्नुहोस् त, केपी ओली कहाँ कहाँ को को छ सबैलाई भनेर यहाँ तपाईँको स्थानीय मेयर को हो, यो उपमेयर
होइन, अब तपाईँहरूले सबैले आवाज उठाउनु पर्यो नि। अब
होइन,
होइन, अब तपाईँहरूले
सबै बालेनसँग
वडैदेखिबाट
आवाज उठाउनु
पनि यो
आवाज हुनु पर्यो, अनि
पर्यो भनेर।
फोकस होइन।
मात्रै यसको व्यवस्था हुनु पर्यो।
अब यसलाई चाहिँ
नेपाल
माझमा ढल हालिदिएपछि
पहिलाको नेताहरू बुद्धि के बुद्धि
बा सुन्नुहोस् त, नेपालमा कति खैरे सैरे पर्यटक भनेर आउँछ, यो गुरो मुत हेर्न त आउँदैन नि, हो कि आउँदैन नि
हेर्न आउँछ।
उनीहरू आएर हेर्दा जम्मै
त। अब मुन त मुख हुन्छ।
बालेन यतिसम्म सुधार ल्याउनु भएको छ होइन, बालेनको अभियान हो नि त होइन, हामी सम्मान गर्छौँ होइन।
हजुर हजुर,
यति राम्रो अभियान ल्याउँदै गर्दाखेरि
ए तपाईँहरू बालेनबाटै प्रभावित भएर यो तारकेश्वरमा नि सफा भएको जस्तो लाग्छ हजुरलाई?
अब काठमाडौँको मेयर को त भन्दा बालेन हो नि त, महानगर
महानगरको मेयर, तर तारकेश्वरको मेयर त कृष्ण हरि महर्जन हुनुहुन्छ,
होला यो छुट्टै,
कृष्ण महर्जन
कृष्ण हरि महर्जन हुनुहुन्छ।
तर महानगरपालिकाको त उहाँ स्थानीय सरकार भनेको यहाँको मेयर हो नि त,
उहाँलाई नै ध्यान जाओस् भनेको, उहाँलाई नै ध्यान जाओस्।
ल ठिक छ, मैले
उहाँको मेयर साहब त मलाई थाहा छैन होइन, म यहाँको बासिन्दा पनि होइन कि, तर के
बासिन्दाले वडा अध्यक्षलाई समाएर अनि जम्मै यो निर्केल गरेर पर्छ,
होइन,
यो खोलामा
अनि मात्रै यो समाधान
बासिन्दा नभए हामी यो
चाहिँ
हुन्छ, होइन?
बाटो त हिँड्छौँ नि त।
प्रत्येक खोलामा चाहिँ हिँड्छ।
यो पानी सफा भइदियो, यो पानी खानलाई मिल्थ्यो होला अथवा खेतबारीमा हाल्न मिल्थ्यो होला, यस पानीमा नुहाउनलाई मिल्थ्यो होला, गाईबस्तुलाई खुवाउन मिल्थ्यो।
कोठा बस्नेले लोहात्त ल्याउँछ, फोहोर यहीँ हुर्याइदिन्छ।
खुला छ, त्यही भएर स्थानीय सरकारले
हो नि त, त्यो चाहिँ नबुझ्ने मान्छेहरूले बुझ्नु पर्दैन।
अन्त हो बोरामा हालेर लान्छ नि, ऊ हाम्रो बोरा बोरा हाल्छ हामीले।
सफा भनेको कुरा सबैले गर्नु पर्यो नि। आफ्नै कोठामा राख्नु, फोहोर
हो हो,
जति पनि के अरे टोयलेटको चाहिँ आफ्नै व्यवस्थापन गरेर यो खोलाबाट चाहिँ यो अलिकति व्यवस्थापन गरेर यो खोलालाई खोला
आएपछि दिनु। त्यो भात खाने मान्छे हो कि घाँस खाने मान्छे हो खै? आफू आफूले बुझ्नुपर्छ कि फोहोर गर्नु हुँदैन भनेर त।
अव्यवस्थित तरिकाले फोहोर
मात्रै बनाउनु,
अनि
फालियो।
यो उसलाई चाहिँ
फाल्नु पर्यो, राख्नु पर्यो,
ल ठिक छ।
ढललाई चाहिँ ढलको रूपमा जान दिउँ भन्ने
त्यस्तो हो कि।
सुन्नु न, हजुरहरूलाई हजुर चित्त नदुखाउनु होला होइन, यो मलाई नि अलिकति दुखाइ लागेको कुरो हो, सरसफाइ गरे देखियो, तपाईँहरूले हेऱ्यो भनेर अलिकति मैले केही भने होला, त्यसमा नरिसाउनु होला।
चाहिँ व्यवस्था गर्नु पर्यो नि त। होइन, हामीलाई
खोला चाहिँ
छैन छैन,
किन रिसाउने?
सफा हुनुपर्छ भन्ने कुरा हो, तपाईँहरू सफाइमा
सफा सुग्घर भन्ने कुरा सबैले गर्नुपर्छ।
सबैले दृष्टि गर्यो भने यो सफा सफाइ हुन्छ नि।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु होला है।
एउटा दुवटा पहलले हुन्छ।
ल ल ल, यता यता, ल सबैजनालाई धन्यवाद होइन। यता खोलाको सफा सबै देखाइदिनु है, यो चाहिँ हामीले देखाउनुपर्छ सफा गरेर चाहिँ। र तपाईँलाई खुसी लागिरह नि एकदम है।
काइदा छ राम्रो राम्रो।
फोहोर हुँदाखेरि कसलाई कसलाई राम्रो लाग्छ र फोहोर त
अब यो अब यसरी गऱ्यो नि, अब त्यो कोठा ऊ माथिबाट त राति ल्याएर भराइदिन्छ ल, हुर्याउँछ,
राति नै ल्याएर हुर्याउँछ।
त्यही त मान्छेको दिमागमा दिमाग कहिले पनि हुँदैन।
देख्दै देख्दैन। हो, यो यसरी सफा गरेपछि फोहोर फाल्न नआउने रहेछ भने खोइ यहाँ मानसिकता।
कति कति भन न, यो सरसफाइ सम्बन्धी कति ट्रेनिङहरू आइरहेको हुन्छ होइन, एकअर्काले सबैले आफूले आफ्नो फोहोर आफूले व्यवस्थापन गरौँ भनिरहेको हुन्छ।
पानीलाई हजुर के हिन्दू धर्म मान्नु हुन्छ है? जल जल भने देउता, पानीमा गुरो मुत मिसाउनु मिल्छ
अनि त्यो मान्छे चाहिँ के हुन्छ, लुकेर म फालिदिउँ न त
यो महादेव
बाला भन्नुहोस्, यसको
भन्ने त्यो बेसी
खोलामा श्राद्ध
उत्तर दिनुहोस्।
मान्छेको दिमाग छैन नि त।
गर्छ, रुद्री गर्छ, त्यही पानीले नुहाएर यहाँ श्राद्ध गर्छ। यो पुल महाड नेवारहरूले।
त्यो गु र मुत मिसाउनु हो त पानीमा। ल हेर्नुहोस् यस्तो छ होइन। अनि तपाईँ यहाँको स्थानीय
अब कहाँबाट चाहिँ के समाधान हुन्छ त ल
म त
ल
भन्नु न।
बाहिरबाट आएर
अब यो मिडियाले देखाएर मात्र त हुँदैन, यो
बाहिरबाट आए पनि पानीलाई सफा गर्नुपर्छ भन्ने कुरा, यो
सफा गर्नु पर्छ।
कार्यान्वयनमा जानु पर्यो नि, यो मिडियामा फोटो देखाएर
सफा गर्दाखेरि एकदम तपाईँ खुसी हुनुहुन्छ।
यो मधेसीहरूले यहाँ बसेर चाहिँ यो हो रातो झोल हेरेर नहुने हालेर खतम गरेर यो मधेसीहरूलाई चाहिँ इजाजत बिना चाहिँ हटाउनु पर्छ।
हुँदैन यो।
कालो न कालो लेतो आउँछ
ए
यो जम्मै यहाँ फ्याक्ट्री माथि जम्मै बसेर यो खोलो दुसाध पारिसक्यो।
त्यो फ्याक्ट्री राखेर
ए ल त्यही त, यहाँ कमी भएको अलिक सफाइ गर्न अलिक सबैजना मिल्ने अलिक छिटो सफा हुन्थ्यो कि।
यो मधेसीहरूले चाहिँ यो फ्याक्ट्रीबाट चाहिँ
अब यसो गर्नु, सफा गर्नेमा त म भन्ने होइन, हामी भन्नु पर्यो कि,
हजुर दिदी,
सबै
हो हामी भन्नु पर्यो,
हामी भन्ने शब्द निकाल्नु पर्यो नि।
एकजुट हुनु पर्छ, सबै एकजुट हुनु पर्यो स्थानीय
अब त म भन्न थाल्यो भने तपाईँ तपाईँ नै हुन्छ, म म नै हुन्छ, उहाँ उहाँ नै हुन्छ, हामी सबै एकै हो, हामी सबैले सफा गर्नुपर्छ।
हामी भन्नु पर्यो। त्यो फलानाले पैसा लिइरह, फलानाले पैसा कमाइरह। दिदी फलानाले
सबैले।
सुन हो, फलानाले पैसा कमाइरहेको छ, सफा गरिरहेको छ, हामी किन गर्ने भन्ने सोच त राख्न भएन नि होइन र?
यो फोहोर मैला हामी सबैको लागि सभ्य बन्ने हो भन्ने भावना लिनु पर्यो नि त।
भएन भएन,
जसले सक्छ त्यसले सफा गर्यो भने रोग लाग्यो भने त भोलि सबैलाई लाग्छ, पैसा लिनलाई लाग्छ नलिनलाई लाग्छ,
लाग्छ।
अनि सफा गर्ने क्रममा त म भन्ने कुरै होइन, हामी सबैको लागि हो, हाम्रो स्वास्थ्यको लागि हो भन्ने
त्यही भएर सबैले सफा गर्नुपर्छ। ल अब यो
यो खोला सफा चाहिँ अहिलेको भन्दा अघिल्लो मेयरले चाहिँ गर्नुभएको थियो कि थिएन?
हुनुपर्छ क्या।
तपाईँलाई थाहा छ?
पहिला
छैन
छैन।
छैन।
होइन, पहिला के भयो होइन, पहिला
यो पहिलोचोटि सफा हुँदैछ यो खोला?
यो पहिलाचोटि हो, अस्ति नै एकचोटि भयो, पहिलाचोटि हो।
के भयो भयो।
यो पहिलो हो। अलिअलि के अरे यहाँ
अलिअलि टिपटाप चाहिँ यहाँ फ्याँकेको टिपिया छ उनीहरूले हप्ता हप्ता
अङ्कल यता हुन्छ।
यो घरको यो ढलहरूलाई
दिनमा कहिले।
हजुर।
व्यवस्थापन गरेर छुट्टै बनाऊ न।
हाम्रो अब जब यो फोहोर मैला आयो नि, त्यो फोहोर मैलाले गर्दाखेरि यो पोकापोकी टिप्ने यताउता चाहिँ उहाँले पनि गरिदिन्छ।
अनि यो सडकमा किन खोलामै फ्याल्नुपर्छ जोड्नुपर्छ भन्ने छैन नि।
र अब हामीले पनि सके भर हामीले यो एरियामा चाहिँ हामीले पनि हे यो खोला भनेको उहाँले सफा गरेपछि सफा रहनु पर्यो, किन फाल्ने, गाडी आइरहन्छ बोक्नुलाई, के लिनु गाडी आइरहन्छ।